हरूलाई विशेष गरी होइन, घर किन्ने मान्छेहरूलाई, एउटा भन्दा दुईवटा घर किन्ने मान्छेहरूको लागि एकदम फलामको चिउरा साबित भइरहेछ। तपाईँहरूले विभिन्न खाले न्युजहरू सुनिराख्नु भएको छ होइन, 28,000 फाइन भएको होइन, 20,000 फाइन भएको। लाइकली यो चाहिँ कस्तो पनि हो भनेदेखि फेरि प्रिजन एन्ड इन प्रिजनसम्म हुने किसिमको चाहिँ सजायहरू हुँदो रहेछ एकदमै। र अहिले गाह्रो भइरहेको छ, नियमहरू चेन्ज भइरहेको छ। यदि तपाईँहरू नयाँ घर किन्ने पक्षमा, विशेष गरी भाडामा दिनको लागि किन्नु हुँदैछ अथवा ल्यान्डलर्ड हुने अथवा प्रोपर्टी बिजनेस गर्ने तपाईँहरू तर्खरमा हुनुहुन्छ भने यो भिडियो ध्यान दिएर सुन्नुहोला, साथै तपाईँको साथीभाइलाई पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि होइन, तपाईँले फलो गर्न पनि नबिर्सिनु होला। मैले यस्तै किसिमको न्युजहरूलाई पनि अलिकति अहिले प्राथमिकता दिने विचार गरेको छु, किनभने हाम्रो नेपाली दाजुभाइहरूले पनि यो हाउसिङ सेक्टरमा चाहिँ धेरै होइन इन्भेस्टमेन्ट गर्छौँ, यो कुरो मलाई थाहा छ। तथापि अहिले धेरै प्रोपर्टी प्रोफेसनल्ली है यो त्यतिकै घर किनेर होइन, अर्कै काम गर्ने, घर किनेर दिने मान्छे बाहेक प्रोपर्टी इन्भेस्टमेन्ट गर्ने मान्छेहरू पनि अहिले प्लान बीहरू हेर्न थाल्नु भएको छ। कतिपय मान्छेहरू चाहिँ होइन, कतिपय प्रोफेसनली प्रोपर्टी गर्ने मान्छेहरू चाहिँ मैले गरिरहेको बिजनेसमा पनि धमाधम जोइन हुन थाल्नु भएको छ एज अ प्लान बीको रूपमा, अथवा यो होइन प्रोपर्टी बिजनेसले काम गरेन भने के गर्ने त भनेर। अहिले विशेष गरी धेरै कुराहरू नियमहरू चेन्ज हुँदैछ, तपाईँहरूलाई कतिको थाहा छ होइन। फिक्स टर्म टेनेन्सी पनि खत्तम हुँदैछ। अनि तपाईँको power to enter your home without permission, यो चाहिँ काउन्सिलको मान्छे चाहिँ तपाईँको घरमा चाहिँ पर्मिसन बेगरै छिर्न सक्ने एक किसिमको अहिले यो नयाँ नियमहरू। र एबोलिस नो फल्ट इभिक्सन, अब तपाईँको चाहिँ यो सेक्सन 28 पनि भन्छ क्या यसलाई होइन, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। चाहिँ होइन के अरे नो फल्ट बेगर चाहिँ इभिक्सन गर्न नसक्ने नियमदेखि लिएर can not deny pets भनेको चाहिँ तपाईँ हाम्रो अब हुन्छ नि त्यो के अरे भाडामा बस्न आउने मान्छेलाई चाहिँ पहिला चाहिँ पेट राख्ने मान्छेलाई चाहिँ म लिन्न भन्न पाइन्थ्यो भने अब चाहिँ त्यो डिनाइ गर्न नपाइने भन्ने कुराहरू। र यो चाहिँ छिटोमा छिटो मार्च 2025बाट लागू हुन्छ होला भन्ने अहिले कुरोहरू उठिरहेको छ। गर्दाखेरि यस्तो कुराहरूलाई धेरै विचार गर्नु होला। धेरै नियमहरू चेन्ज भइरहेको छ र अहिलेको चाहिँ करिब करिब यो प्रोपर्टी मार्केट चाहिँ एकदमै प्रोफेसनलहरूको लागि मात्रै हुन्छ कि भन्ने किसिमको चाहिँ होइन मेरो आकलन यो चाहिँ। र धेरै महानुभावहरूले पनि यो कुरालाई होइन त्यस्तो किसिमको सोच विचार राख्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्छ त यो अहिलेको प्रोपर्टी मार्केटमा आइरहेको यो नयाँ नयाँ नियमहरू र होइन एकदमै धेरै समस्याहरूलाई तपाईँले कसरी लिनुभएको छ, कमेन्ट गर्नुहोला।